भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः।
म हार्दिक अनुरोध गर्दछु। अब यहाँहरूलाई भर्खरै विमोचित श्रीमद् भागवत महापुराणको नेपाली भावानुवाद, नेपाली अनुवाद र यसका अनुवादक आदरणीय मोदनाथ शास्त्रीज्यूको बारेमा र सम्बन्धित त्यो शुक्ल यजुर्वेदको अनुवादका बारेमा संक्षिप्त।
राधे राधे। परमादरणीय राधाकृष्ण मन्दिर निम्बार्क आश्रम प्रतीक वृन्दावन का संरक्षक अध्यक्ष स्वामीजी हरिशरण उपाध्यायज्यू, महाकवि महाभाष्यकार मोदनाथ शास्त्रीज्यू, यस विद्वत सभामा समुपस्थित विद्वान काव्य मनीषी काव्य रस पिपासु सबै महानुभावहरू, सबैमा मेरो सादर नमस्कार। आज मेरो काठमाडौँमा उपचारार्थ जाने कार्यक्रम थियो। यो 1:30 बजेको प्लेन थियो, तर यता यो सत्सङ्गमा जुट्ने जुन एउटा अवसर प्रदान गर्दै मलाई विधिले त्यो प्लेन क्यान्सल गराइदिएछ र यहाँ आएर यहाँहरू समक्ष भेट्न पाएँ मैले। मलाई बडो आनन्द लागेको छ। यो चाहिँ यो आध्यात्मिक सभामा एकैछिन बस्न पाउँदा, यो सत्सङ्गमा एकैछिन बस्न पाउँदाखेरि पनि बडो आनन्दको अनुभूति भएको छ। यो परमेश्वरकै कृपा हो भन्ने मैले ठानेको छु। र मोदनाथजीको साधना उहाँले भन्नुभयो, 5 वर्षसम्म कसरी दिन रात उहाँले चाहिँ भगवानमा आफ्नो चित्त लगाएर कसरी यो चाहिँ कृति तयार पार्नुभयो त्यो भन्नुभयो। जसरी गोपिनीहरूले, उहाँले पनि भन्नुभयो, गोपिनीहरूले जसरी यो परेला हेरिरहँदा कृष्णलाई हेरिरहन मन लाग्ने, तर परेला चाहिँ झिम्क्याउँदाखेरि चाहिँ त्यो एकैछिन भने पनि त्यो चाहिँ फेरि देख्न नपाइने हुँदाखेरि यो परेला बनाउने पनि मूर्ख रहेछन् भनेर चाहिँ भन्नुभएको थियो गोपीहरूले कृष्णलाई। त्यस्तै तरिकाले अटति यद्भावं यद्भवान, यो उहाँको जुन परिश्रम हो यो चाहिँ स्तुत्य छ। र यो सरल नेपालीमा अनुवाद भएको हुनाले हामी सबैले पढ्न मैले पाएको छैन, तर मलाई लाग्छ उहाँको शैली चाहिँ सुन्दर छ। काव्यहरू त मैले उहाँका पढेको छु, 10-11वटा काव्यहरू लेखिसक्नु भएको छ, महाकाव्यहरू लेखिसक्नु भएको छ, खण्डकाव्यहरू लेखिसक्नु भएको छ। र उहाँको साधना, काव्य साधना लोभ लाग्दो छ, रहर लाग्दो छ उहाँको काव्य साधना। हामी काव्य सृजना गर्ने मानिसहरूका लागि उहाँ चाहिँ प्रेरणाका प्रदीप हुनुहुन्छ। त्यस कारणले चाहिँ उहाँका सबै कृतिहरू चाहिँ अब केही त पढेको छु मैले, तर सबै पढ्न पाएको छैन, त्यो पनि अब पढौँला त्यो उसमा। तर अब यो चाहिँ केही समयको लागि चाहिँ यी कृतिहरू, यो मतलब श्रीमद् भागवत महापुराण को यो जुन उहाँले व्याख्या मतलब यसको चाहिँ अनुवाद गर्नुभएको छ, त्यो पढ्ने अवसर पाइने भयो। यसको लागि खुसी व्यक्त गर्दछु म। र अनुवाद कार्य अत्यन्तै कठिन हो, तर पनि उहाँले चाहिँ गर्नुभएको छ। अनुवादमा कसरी त्यो भावलाई चाहिँ समेट्ने त्यो कुरा चाहिँ निकै कठिन हुन्छ। शब्दानुवाद गरेर मात्र हुँदैन। उहाँले भन्नुभयो नि त्यसलाई चाहिँ राम्रोसँग मनन गर्नुपर्छ भनेर भन्नुभएको थियो। उहाँ गुरुजीले नै भन्नुभएको थियो, मोहनदासजीले नै भन्नुभएको थियो। त्यस कारणले त्यो मनन गरेर हामीले पढौँ यसलाई चाहिँ। र हामीले मात्रै पढ्ने होइन, हामीले अरूहरूलाई पनि पढ्न दिउँ। र भागवतको जुन यो विशिष्ट ग्रन्थ, संसारकै सर्वोत्कृष्ट ग्रन्थ भागवत, विश्वकै त्यहाँको साहित्य यति विशिष्ट साहित्य छ त्यहाँ, त्यसलाई चाहिँ हामीले वर्णन गर्नुपर्छ। हाम्रा कविहरू, नयाँ लेखकहरू, नयाँ कविहरूले पढ्न चाहनुहुन्न। हाम्रा यो पौरस्त्य दर्शनका पुस्तकहरू पढ्न चाहनुहुन्न, भागवतहरू पढ्न चाहनुहुन्न। उहाँहरूले पाश्चात्य शैलीका केही पढ्नुहुन्छ उहाँहरूले त्यो कृतिहरू, तर यसलाई पढ्न चाहनुहुन्न। यदि यसमा डुब्ने हो भनेर भनेदेखि चाहिँ के छ, संसार सबै त्यसैमा छ जस्तो लाग्छ हामीलाई, त्यस्तो अनुभूति हुन्छ।
राधे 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 श्याम।
त्यस कारणले त्यो साहित्य, त्यस्तो उत्कृष्ट साहित्य अहिले कहाँ लेखिन्छ? यस्तो साहित्य लेख्न सकिँदैन जस्तो मलाई लाग्छ। यस्तो साहित्य, त्यस्तो साहित्य यसभित्र छ र त्यो साहित्यलाई हामीले वर्णन गरौँ भन्ने मलाई लाग्दछ। र मोदनाथजीको यो साधना, यो तपस्याको हामी सबैले प्रशंसा गरौँ, भुरिभुरि प्रशंसा गरौँ। उहाँको चाहिँ यो उमेरमा कति वर्ष हुनुभयो अहिले? कति वर्ष हुनुभयो?
84।
हजुर, 87 वर्षको उमेरमा
84।
87।
पनि उहाँ चाहिँ सक्रिय हुनुहुन्छ र उहाँको जीवन चाहिँ अझ हामीले विषाशय भन्छौँ हामी, होइन? विषाशय चाहिँ आयु उहाँको आरोग्यमय रहेर उहाँलाई हामीले सबैले चाहिँ हाम्रा सामु देख्न पाऊँ, हामी त्यो चाहिँ कामना गरौँ। र अर्को कुरा, यो प्रतीक वृन्दावन भनेर यसलाई नामकरण गर्नुभएको छ।
बाबु भन त राधे।
यो प्रतीक वृन्दावनलाई चाहिँ हामी यसलाई वृन्दावन नै बनाउनु पर्यो। यसलाई हामी तुलसी रोपौँ, यसमा ठुलो तुलसीको मठ बनाऊँ र पर्यटकीय स्थल बनाऊँ। यसलाई चाहिँ पर्यटकीय स्थल बनाऊँ। यसको लागि चाहिँ अझ ठाउँहरू पनि नगरपालिकाले छुट्याओस्, अलि धेरै जग्गा छुट्याओस्, केरातिर उता माथितिर पनि छुट्याओस् जग्गा, र यसलाई नेतृत्व गरेर यो संस्थालाई दियोस्।
र अनि त्यसपछि चाहिँ यसको चाहिँ यो पर्यटकीय स्थलका रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ हजुर धार्मिक पर्यटनका लागि चाहिँ यो त्यस्तो बनोस् भन्ने कुराको म निवेदन गर्दछु। हामी सबैले चाहिँ त्यसको लागि चाहिँ साथ दिउँ, यो कुरा पनि म निवेदन गर्दछु। र अन्त्यमा मलाई जुन बोलाउनु भयो, स्थान दिनुभयो, यसका लागि म अत्यन्तै आभारी छु, कृतज्ञ छु। र म यो यति राम्रो ठाउँमा फेरि यो मन्दिरमै राधाकृष्ण मन्दिरमा यो वृन्दावनमै यसको चाहिँ भागवतको चाहिँ यो लोकार्पण हुनु ज्यादै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको छ, धेरै राम्रो काम भएको छ। यसका लागि पनि म सबैमा सादर यो आभार व्यक्त गर्दछु, कृतज्ञता व्यक्त गर्दछु। र स्वामीजी, म आफ्ना मन्तव्यहरूलाई विश्रान्ति दिने अनुमति चाहन्छु।
शङ्कराचार्य उहाँले कवि सम्मेलन गर्नुभयो त्यो चाहिँ बनकालीमा। त्यो कवि सम्मेलन गरेपछि त्यो कवि सम्मेलनमा म पनि गएँ। हाम्रो कृष्ण बाबु यहीँ छन्, उनले चिनेको होइन, विष्णु आत्रेय भन्ने चाहिँ मैले चिनेको थिइनँ। मुकुन्द सनजी र म सँगै गएर चाहिँ नि हामीले नाम लेखाएँ, म पनि कविता पाठ गर्छु, संस्कृत कविता। मुकुन्द सनजीको तुरन्तै दुईटा पछि चाहिँ नाम दिइहाल्यो। मेरो त चाहिँ 7-8 वटा नाम त आउँछ, मेरो नामै आउँदैन। म त यस्तै किसिमले वृन्दावनतिर विदेशमा बसेको मान्छे, यो कोही मारवाडी हो कि कताबाट आएको हो भनेर मलाई हेरै गरेन। मलाई चाहिँ अलिकति मनमा आइराखेको त तल बसेको छु। अनि तपाईँले मेरो नाम किन लिनु भने भन्दा शङ्कराचार्यले दिनुभएको छ, त्यसो हुनाले तपाईँले कविता दिनुहोस्, तपाईँलाई मैले के दिन्छु कविता, तपाईँलाई मैले कविता दिएँ। त्यसो भएदेखि अब यो पालि चाहिँ म भन्छु त दुईवटा श्लोक बोलेर तपाईँ जानु होला भनेर म चाहिँ गएर बसेँ। दुईवटा पछि उहाँलाई चाहिँ नाम भन्यो, म गएँ। म गएर कविता एउटा पढेको त उसले त फेरि कविता पढ्न थाल्यो। उनले पढ्न थालेपछि चाहिँ शङ्कराचार्यले भन्नुभयो, जयेन्द्र सरस्वतीले, उनको फेरि दोहोऱ्याइए फेरि पढिए, मैले सिकेन, फेरि दोहोऱ्याएँ फेरि पढिए। मलाई अनुभव छ यो देशमा, म यो देशको मान्छे, मलाई माया लाग्छ यस्तो यस्तो किसिमको कुरालाई होइन। यस्तो किसिमको कुरो चाहिँ उनले भने, मैले दोहोऱ्याएँ। अनि चाहिँ शङ्कराचार्य यो कविता मलाई दिनुहोस्, विष्णु आचार्यलाई मैले दिइनँ कविता। शङ्कराचार्य मैले ल्याएर मलाई उनले थपथपाएको, मलाई यही पीठ हो। आज चाहिँ यही उहाँले चाहिँ फल बनाउँछ। सन्तहरूको कृपा मेरो उपरमा चाहिँ थियो। मैले कुराहरू कहिले भनेको होइन, केही पनि होइन। मलाई यहाँ नचिनिएर बसेको मान्छे म परेँ, लुकेर बसेको त म गएको छु। त्यत्तिकै चाहिँ यिनी शब्दको साथमा फेरि चाहिँ धन्यवाद दिँदै उहाँको परिवारलाई उहाँले चाहिँ यस्तो कुरो गर्नुभएकोमा भोलि भोलि असाध्यै राम्रो। वृन्दावन त आनन्द वृन्दावनै हो नि होइन। हामीले चाहिँ वृन्दावनको यहाँ पढौँ त हामीले यो श्रीमद् भागवतमा वृन्दावनका विषयमा भनियो भनेदेखि भने त बहुत धेरै किसिमका कुराहरू छन् वृन्दावनको महत्त्वको विषयमा त होइन। हामीले अहिले त्यहाँ भन्ने किसिमको कुरा होइन। म धन्यवाद दिन्छु उहाँका सुपुत्रहरूलाई, उहाँको परिवारलाई, जसले चाहिँ सहयोग गरेर यस्तो किसिमको कुरो भागवतको यहाँ वितरण गर्नुभएको छ। अहिले चाहिँ यसलाई नै एउटा भागवतमय बनाइदिनु भयो हाम्रो चाहिँ यस आश्रमलाई पनि म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन्छु। उहाँका सम्पूर्ण परिवारलाई नै म धन्यवाद दिन्छु। म अलिकति भित्र चाहिँ केही नसकेपछि के हुँदो रहेछ भनेदेखि भने अन्तर्मदावस्था एक दिपेन्द्र हात्ती बटोतार त बसेको चाहिँ केही गर्न नसकेको जस्तो परिस्थिति चाहिँ यस्तो किसिमको छ यो संसारमा। सत्य र उसको पक्ष लिने कोही पनि छैन। त सत्यको पक्ष लिने मान्छे हो भने कसरी धर्म बाँच्न सक्यो? गलत कुरोमा जाने भने कसरी धर्म बाँच्न सक्यो? सत्यलाई कसरी लिने हो? होइन। अब मैले भने नि एकछिनका लागि चाहिँ मैले हाम्रो चाहिँ नेपालको गौरव बढाउनका लागि, नेपाल ठुलो हो भन्नका लागि यही हो। म त अहिले भर्खर म चाहिँ कतिवटा श्लोक मैले लेख्न सक्छु। मैले चाहिँ यो प्रत्येक वृन्दावन यही हो, अन्त जानु पर्दैन भनेर मैले लेख्न सक्छु। मैले त्यस्तो लेख्न हुन्न होला, मैले धर्ममा चाहिँ विपरीत होला, त्यो किसिमको कुरा होला भन्ने मैले मान्दछु। हो कि होइन यो कुरा मैले लेख्नुहुन्छ त्यसरी? उहाँ वृन्दावन जानु पर्दैन, यही वृन्दावन मैले लेख्न सक्छु सक्दिनँ?
तुलसी वनको अर्थलाई वृन्दावन भन्नुभयो।
लेख्न सक्छु सक्दिनँ मैले?
लेख्न त सक्छु, लेख्न हुन्छ कि हुन्न? लेख्न हुन्छ कि हुन्न?
माणीमा अयोध्या भने नि अहिले।
अन्त प्रत्येक वृन्दावन भनेको छु नि, प्रत्येक
वृन्दावनै त्यो होइन।
वृन्दावन त्यो भन्नु कमसेकम चाहिँ सत्यको कुरा सत्य बोल्न हुनुपर्छ, त्यो किसिमको कुरा हुनुपर्छ। त्यसले चाहिँ नि गुमराह गर्नुहुन्न। यो देशमा देशलाई समात्ने कोही नेता जन्मन्छ कि जन्मन्न, असत्य बोल्ने कोही विद्वान उत्पन्न हुने हुन्न। बडा चाहिँ गम्भीर विषय छ। अहिले शब्दका साथमा चाहिँ अब युवाहरू हुनुहुन्छ, अहिले यहाँ चाहिँ कथावाचकहरूमा चाहिँ मैले देखाएको छु, हाम्रो निरोलाजी हुनुहुन्छ, अत्यन्त राम्रो चाहिँ कथा भन्नुहुन्छ, उहाँले उहाँको जस्तो चाहिँ कथा बहुत राम्रो छ। हाम्रो भट्टराईजी हुनुहुन्छ यहाँ पुरुषोत्तमजी, यहीँ चाहिँ हाम्रो उहाँ हुनुहुन्छ, यशोदाजी हुनुहुन्छ, उहाँले चाहिँ कस्तो किसिमको तिम्रो भागवतको कथा भन्नुहुन्छ। विद्या वारिधि गर्ने विद्वानहरू यहाँ हाम्रो चाहिँ मध्यप्रसादजी हुनुहुन्छ, हाम्रो नारायण प्रसादजी हुनुहुन्छ। विद्याको खानी यहीँ छ, सबै कुरा छ। भक्ति र विद्याको खानी त्रिवेणी यहीँ छ। यस्तो किसिमको अवसरमा चाहिँ हामीले यो कार्यक्रम गर्नु पाएकोमा मलाई ठुलो छ। तर चाहिँ उहाँ साहस हुनुपर्छ, राम्रो किसिमको कुरो गर्नुपर्छ। और हामीले चाहिँ धर्म चाहिँ वितरित धर्ममा विचलित हुन दिन हुँदैन। भक्ति मार्गमा चाहिँ चिन्तनको बहुत आवश्यकता छ। भक्ति चाहिँ साधारण होइन, भक्ति भन्ने कुरा द्रुतस्य भगवत धर्म धारावाहितां गदा सर्वेषे मनुष्यो वृत्ति भक्ति रीति विधीयते। चित्त पग्लन पर्यो, पग्लेको चित्तमा चाहिँ भगवानको आकृति अङ्कित हो भने त्यो कहिले पनि नष्ट हुँदैन। त्यो हो भक्ति भनेको। द्रुतस्य भगवत धर्म धारावाहिताङ्गता सर्वेषे मनुष्यो वृत्ति
भक्ति
भक्ति रीति विधीयते। त्यो भक्ति परम भक्ति हो, परम भक्ति हो। यो श्रीमद् भागवत भक्त्या भागवतम, भक्तिले नै भागवतको व्याख्या गर्न सकिन्छ, भक्तिले नै भागवतको रहस्य पाउन सकिन्छ, भक्तिद्वारा नै मुक्ति हुन सक्दछ, भक्तिद्वारा नै सब कुछ हुन सक्दछ। भक्तिको आश्रय गरौँ, भागवतको आश्रय गरौँ। धन्यवाद। म हृदयदेखि नै पुनः पुनः विघ्नं हरन्तु श्री राधा कृष्ण पादाभ्यर्णव। आदरणीय प्रमुख अतिथि श्री गोविन्द विजोजीजी, उपस्थित सन्त महन्त विद्वानहरू, आज मलाई अत्यन्त रहर लागिराखेको छ। सधैँ चाहिँ आमाहरू दिदीबहिनीहरू बसेका ठाउँमा कथा भनिराखेको, आज यहीँ चाहिँ विद्वानहरू कथावाचक एकभन्दा एक विद्वान, एकभन्दा एक ठुला कथावाचकहरू यहाँ उपस्थित हुनुहुन्छ। केही कुरा कथाका विषयमा चाहिँ भनिदिने भए चाहिँ उहाँहरूलाई पनि केही कुरा लाग्थ्यो कि र केही कुरा चाहिँ अलिकति उत्साह बढ्थ्यो कि भन्ने जस्तो पनि लागिरहेको छ। धेरै कुरा बढाउन पनि मैले पनि खोजिरहेको छैन। अर्को कुरा, जसरी चाहिँ हाम्रो मोदनाथजीलाई आफ्नै शिष्यले चाहिँ भागवतको विषयमा भन्दाखेरि एउटा गौरवको चाहिँ अनुभव उहाँले गर्नुभएको थियो भनेदेखि भने मलाई त्यही अनुभव भइरहेको छ। प्रकृतिमा सुरुमा चाहिँ ऊ मेरै शिष्य, विद्या शिष्य हुनुभएको हुनाले र सहयोग हुनुभएको हुनाले आज म धेरै चाहिँ गौरवान्वित छु। आजको जमानामा गुरु भन्ने को पाइन्छ यस्तो मान्छे श्रद्धा गर्छ?
नबोल त राधे।
कसले गर्छ यो श्रद्धा? मैले यो पुस्तकमा पहिले देखेँ, मैले निम्बार्काचार्यजीको फोटो छ, महाराजजीको फोटो छ, यो देख्दै मेरो आँखाबाट आँसु आयो। धन्यवाद छ। मैले जीवनमा उनलाई त मैले विद्यार्थीको अवस्थादेखि उहाँलाई मैले जानेको बुझेको, मलाई ठुलो सहयोग गर्नुभएको, उहाँले मेरो परीक्षामा बनारसमा आउँदाखेरि चाहिँ मेरो चाहिँ सहयोग गर्नका निमित्त केन्द्र बदलेर उहाँलाई मैले बनारसमा लिएर आएको मौखिक परीक्षा सन् 62 61को कुरा हो, बहुत पुरानो कुरा हो। र मैले यहाँ अहिले यसलाई प्रतीक वृन्दावनलाई चाहिँ वृन्दावनै बनाउनु पर्छ भन्नु मैले एउटा यसलाई मैले देखेर भारतबाट आएका यो द्वन्द्वको बेलामा तीर्थयात्रीहरू आउँदा यहाँ बसे, यहाँ बस्न नपाएका चाहिँ पारी चाहिँ कर्फ्यू लाग्ने, पारी जान नपाउने, त्यसै यहाँ चाहिँ मैले बस्न दिएँ। धेरै चाहिँ व्यक्तिहरूलाई बस्नलाई मैले दिएँ। अनि यहाँ हेर्ने, अरे यो त हरिद्वारको सुट करता है भने कसैले भगवानको दर्शन गर्न गए, अरे यो त वृन्दावन जैसा लगता है भने उनीहरूले भनेपछि मैले टिपिहालेँ, प्रतीक वृन्दावनमस्त केचित केचित हरिद्वारमिदं वदन्ति चेतसमाकर्षति दिव्य दृश्यम नारायणी नीर पवित्र तीरम। प्रत्येक वृन्दावन कोही भन्छन्, कोही हरिद्वार समान देख्छन्, नारायणीको अति दिव्य दृश्य देख्नेहरूको मन मोहिदिन्छ।
राधे राधे।
यो यस्तो वृन्दावन हो। अर्को कुरा उहाँले यसलाई प्रत्येक वृन्दावन एउटा प्रश्न चाहिँ विद्वानहरूसित मैले गर्छु, यही नै वृन्दावन हो भनेर मैले काव्य लेखौँ?
राधे राधे।
मलाई भन्नुहोस् त कुनै
हुन्छ हुन्छ, राधे राधे।
यही नै वृन्दावन हो भनेर मैले काव्य लेखौँ
वृन्दावन भनेपछि तुलसी वृन्दावन।
हुन्छ कि हुन्न?
हुन्छ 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 महाराज।
मैले एउटा आशा गरेको थिएँ कि म बुढो भएँ, तर त्यो मन बुढो भयो जस्तो मलाई थाहा छैन। मैले
राधे राधे।
न त कोही यहाँ त्यस्तो नेता जन्मन्छ जसले चाहिँ नेपाललाई सुधारोस्, न कोही विद्वान जन्म त्यो सत्य कुरा बोल्नलाई तयार होस् भन्ने जस्तो मलाई चाहिँ लागिरहेको थियो। मैले त्यसो गर्नुहुन्न, मैले लेख्नुहुन्न। हिन्दू धर्मको प्रचार गर्ने किसिमको कुरो हो भनेदेखि मैले खलल पार्नुहुन्न। मैले त्यो कुरालाई चाहिँ बुझ्नुपर्ने कुरा छ। ठिक एउटा कुरा। अब एउटा कुरा चाहिँ मधुरताका साथमा चाहिँ यहाँहरूलाई कथावाचकहरू हुनुहुन्छ यहाँ विशेष गरेर मैले एउटा के भनेको थिएँ भनेदेखि भने भागवतका कथाहरू अहिले तुरन्तै मैले यहाँ बस्दा बस्दै त्यो विमोचन गरेको पुस्तक मैले हेरेँ, बहुत मधुर भाषामा, अरूहरूले लेखेको देखाएको छ, बहुत मधुर भाषामा उहाँले यसको अनुवाद गर्नुभएको छ। र भागवत पढ्न इच्छा गर्ने व्यक्तिहरूले अरू त्यसको अध्ययन गर्न बहुत आवश्यक छ। बहुत सरस ग्रन्थ हो श्रीमद् भागवत, भक्तिको ग्रन्थ हो, त्यसमा कोही शक छैन। यो भक्तहरूका लागि प्राण स्वरूप हो यो श्रीमद् भागवत। यद वैष्णवानाम प्रियम, सबभन्दा दुनियाँमा प्रिय भन्ने वस्तु प्राण हो, प्राणभन्दा प्रिय कोही पनि छैन। वैष्णव वर्गलाई यो प्राण हो, वैष्णव वर्गलाई यो धन हो। यो श्रीमद् भागवत महापुराण अत्यन्त महत्त्वपूर्ण कुरा छ। अर्को कुरा चाहिँ पुराणहरूमा अनेक किसिमका कथाहरू पाइन्छन्। भागवत व्याख्यीय ग्रन्थ हो, हल्का तल्सा लिने ग्रन्थ होइन भागवत। जन्माद्यस्य यतः नयो चार्थे स्वभिज्ञ स्वराट तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत्सूरय तेजो वारि मृदां यथा विनिमयो यत्र सर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परम धीमहि। 108 श्लोक अर्थ भएको एउटा पुस्तक छापिएको छ, वृन्दावनमा भारतमा छ। मैले त्यो 108 भएको ठाउँमा चाहिँ मैले जानेको अर्थ छ कि छैन भनेर हेर्दा मैले जानेको अर्थ मैले त्यहाँ पाइनँ।
राधे राधे।
उनलाई नपाएर मैले त्यहाँ उनलाई लेखिदिएँ, लेखिदिनुहोस् भनेर मैले लेखिदिएँ 108 अर्थमा। मैले भन्न खोजेको कुरा त बेग्लै कुरा, धेरै लामो लिन्न। मैले एउटा कुरा के भन्न खोजेको भने ईश्वरको परिभाषा के हो, ईश्वर कसलाई भन्छन् प्रश्न छ। ईश्वर छ कि छैन? प्रत्यक्ष देखिँदैन। ईश्वर छ कि छैन, कस्तो छ ईश्वर, अल्लाह कसलाई भन्छन् ईश्वर? यो कुराको समाधान भागवतले दिएको छ। सत्यम परम धीमहि, सत्यमका भित्र के छ? कृष्णम परम धीमहि भनिदिए पनि हुन्थ्यो, रामम परम धीमहि भनिदिए पनि हुन्थ्यो, शम्भुम परम धीमहि भनिदिए पनि हुन्थ्यो, दुर्गाम परम धीमहि भनिदिए पनि हुन्थ्यो। सत्यम परम धी भन्ने भने त आशय के छ? उसले के भन्ने छ ईश्वरले? ईश्वरको परिभाषा यो हो भनेर देखाएको छ त्यो शब्दले। अब त्यस्तो किसिमको ईश्वरको परिभाषा गर्दाखेरि अहिले भर्खर हाम्रो यशोदाजीले पनि मङ्गलाचरण गर्नुभयो, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्याहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः। ईश्वरको स्वरूप के हो? सत चेत आनन्द और अनन्त एउटा विशेषण। सत कहिले नाश नहुने, चित सबै जान्ने, आनन्द सधैँ सुख मात्रै प्राप्त गर्ने, अनन्त जसको अन्तै छैन।
राधे राधे।
सत कहिले नाश नहुने, चित सबै कुरा जान्ने और आनन्द सधैँ सुखी रहने, और उसको थाहा नपाइने अनन्त, त्यो ईश्वरको स्वरूप हो। अब त्यो छ कि छैन, कसरी हामीले त्यसलाई जान्ने, कसरी हामीले बुझ्ने, त्यो ईश्वर त सत्य छ कि छैन? हुन्छ के भनेदेखि भने संसारमा कुनै पनि वस्तु छ भनेदेखि भने त्यो प्राप्त गर्ने इच्छा हुन्छ। हामीले टेलिभिजनमा कुनै नयाँ वस्तुको प्रचार गरेको हामीले देख्यौँ भनेदेखि भने त्यो किन्न पायो हुन्थ्यो, त्यसले गर्न पायो हुन्थ्यो, औषधिको प्रचार त्यसले गर्न पायो हुन्थ्यो, हरेक किसिमका कुराहरू छन्। त्यो कुनै वस्तु छन् र हामीलाई त्यहाँ किन्ने इच्छा हुन्छ। वस्तु नै छैन भने हामीलाई कुनै लिने इच्छा हुन्छ?
हुँदैन,
हुन्छ हुन्न?
हुँदैन महाराज,
कुनै पनि वस्तु संसारमा छैन भने लिने इच्छा हुन्छ हुन्न?
हुँदैन। छँदैछ नि त कहाँ। राधे राधे।
लिने इच्छा हुँदैन। वस्तु छ भने लिने इच्छा हुन्छ। एउटा उदाहरणका लागि म भन्छु, एउटा जीवनमा सुखी छ, कुनै प्रकारको रोग छैन, धनी छ, वैभव छ, उसको घरमा कुनै प्रकारको कमी पनि छैन, रोग पनि छैन, केही पनि छैन। त्यसलाई सधैँ बाँचिरहने पाए हुँदो भन्ने इच्छा होला कि नहोला?
हुन्छ। जीविताशा बलियसी।
सधैँ बाँचिरहन पाए भन्ने इच्छा होला कि नहोला? दुखी भएर मर्न पाए भन्ने कुरा त बेग्लै भयो, रोग लाग्यो के गर्यो सकिएन भनेदेखि भने रोग लागेर चाहिँ के अरे आफूले आत्महत्या गर्न पर्ने, प्रयागराजमा गएर सङ्कल्प गरेर मरेपछि अब दोष पनि लाग्दैन, त्यो त हुन्छ। त सधैँ सुखी रहने, सधैँ बाँचिरहने इच्छा हुन्छ हुँदैन?
हुन्छ।
माने उसका घरमा कुनै प्रकारको कमी छैन, वैभवको कमी छैन, परिवारको कमी छैन, रोगव्याधि केही पनि छैन, आनन्द मात्रै सधैँ दिएछ, अब उसलाई चाहिँ सधैँ यसरी बाँचिरहन पायो हुन्थ्यो भन्ने उसलाई इच्छा हुनुको अर्थ हो कोही बाँचिरहने वस्तु छ।
बडा महत्त्वपूर्ण,
सबै कुरा जान्न पाए हुनु,
ज्यादै राम्रो कुरो।
सर्वज्ञ हुन पाए हुनु भन्ने जो इच्छा हुन्छ, यसको मतलब हो त्यस्तो सर्वज्ञ कोही चिज छ। नभए चाहिँ हामीलाई चाहिँ सर्वज्ञ हुने चाहिँ इच्छा हुन थियो। सधैँ सुखी रहन पाए हुन्थ्यो भन्ने किसिमको कुरा छ, त्यसलाई प्राप्त गर्न पाए हुन्थ्यो भन्ने छ। त कोही सधैँ सुखी रहने कोही चिज छ र पो हामीले चाहिँ त्यसलाई प्राप्त गर्ने इच्छा गर्छौँ है। अब कोही सत वस्तु, कहिले नाश नहुने वस्तु, कहिले नभए म सधैँ चाहिँ बाँचिरहन पाए हुन्थ्यो, सुखी भएको बेला पनि हुँदैन थियो नि, त्यसरी नभएको हुन्थ्यो। कोही चिज छ र त्यसलाई चाहिँ हामीले इच्छा गर्छौँ, सधैँ सुखी रहने पाए हुन्थ्यो, सबै कुरा जान्ने हुन पाए हुन्थ्यो, सधैँ बाँचिरहने पाए हुन्थ्यो, कहिले पनि अन्त नभए हुन्थ्यो भन्ने इच्छा हामीलाई भएको हुनाले यो इच्छाले के जन्मछ भनेदेखि भने सत चित आनन्द और अनन्त नाम गरेको कुनै न कुनै वस्तु छ। त्यसो भएको हुनाले हामीलाई चाहिँ त्यस्तो हो सत्यम परम धीमहि। सत्यका भित्र कृष्ण, सत्यका भित्र चाहिँ के राम, सत्यका भित्र शिव, सत्यका भित्र चाहिँ दुर्गा, सत्यका भित्र जे चाहन्छु त्यो सत्य जो छ उसको स्वरूपै त्यही हो।
पञ्च परमेश्वर विश्व ब्रह्माण्डे सत्यभित्र
हामीले जानिएको छैन। हामीलाई चाहिँ पहिले ईश्वर के छ कि छैन भनेर भन्दा भागवतले के भन्यो भने, पहिले वेदले के भन्यो भने यतो वा इमानी भूतानी जायन्ते, जसबाट चाहिँ एउटा संसार उत्पन्न भयो। ब्रह्मसूत्रले भन्यो जन्माद्यस्य यतः, यो संसार चाहिँ जसबाट उत्पन्न भयो ब्रह्मसूत्रले भन्यो। आएर भागवतले ब्रह्म वेदको भाष्य, ब्रह्मसूत्रको भाष्य और दोस्रो सूत्र अर्थात् ब्रह्म जिज्ञासा। अब पछाडि चाहिँ ब्रह्मको जिज्ञासा गर, ब्रह्म जान्ने इच्छा गर भनेर भन्यो। ब्रह्मको हो प्रश्न आयो, जन्माद्यस्य यतः, तिमीले देखेको जो प्रपञ्च छ जसबाट जन्म्यो त्यो ब्रह्म हो, जसबाट जन्म्यो त्यो ब्रह्म हो। कहाँ छ कस्तो छ? मैले कुनै व्यक्तिलाई चाहिँ घर किन्ने इच्छा थियो और सहरमा चाहिँ गयो, सबैको घर हेर्दै गयो, एक ठाउँमा जाँदा अत्यन्त राम्रो चाहिँ घर देख्यो। घर देख्यो, घरका नजिकै एउटी अबला चाहिँ सुन्दरी अबला चाहिँ उभिएको उसले देख्यो। यो घर कसको हो भन्दामा जसकी म श्रीमती हुँ,
त्यसैको घर हो।
तपाईँका श्रीमान को हुनुहुन्छ भन्दा जसको यो घर हो।
राधे राधे।
के अरे अब यो घर कसको हो भनेर उनले सोध्यो अबलासित। जसकी म श्रीमती हुँ, धर्मपत्नी हुँ, उसको यो घर हो। तपाईँका श्रीमान को हुनुहुन्छ भन्दा जसको घर हो, जसकी म श्रीमती हुँ उसको घर हो।
परिचय त
अब तपाईँको श्रीमान को हुनु भन्दा जसको मालिक, घरको मालिक जो हो के हो।
त्यो कस्ता छन् त ती? उनको रूप के हो? त्यसो भएको हुनाले सत्यम, ऊ सत्य छन्। त्यसबाट चाहिँ ऊ कहिले नाश नहुने वस्तु हो। त्यसको नाम ईश्वर हो, त्यसको नाम भगवान हो, त्यसको नाम परमात्मा हो, त्यसको नाम आत्मा हो। त्यो सच्चित आनन्द रूप हो भनेर त्यसले भनेको छ। यसरी श्रीमद् भागवतलाई चाहिँ यो व्याख्या ग्रन्थका रूपमा चाहिँ मैले देखेको हुन्छु र एउटा अत्यन्त दार्शनिक रूपमा चाहिँ प्रस्तुत भएको यो श्रीमद् भागवत महापुराण हो। र म आज यो प्रत्येक वृन्दावनमा, यो आनन्दमय वृन्दावनमा जो
त्यो मैले पाइनँ, म लेख्छु भनेर भनेको र अनि भएन। त्यस हुनाले उहाँले लेखे जस्तो मेरो हुन गएन, मेरो चाहिँ एकदम परिष्कृत हुन गयो। र गुरु दक्षिणा भन्ने चाहिँ मैले आमाको निमित्त लेखिदिएको हो, त्यो महाराजजीको नाममा। गुरु दक्षिणा यहाँहरूसित थाहा छैन, त्यो पढ्नुभयो भनेदेखि थाहा हुनेछ। त्यो चाहिँ गुरु दक्षिणा मैले त्यसरी लेखेको हुँ, त्यो आमाको नाममा।
श्री राधाकृष्ण मन्दिरका परम पूजनीय श्री निम्बार्काचार्य श्री स्वामीजी महाराज, यस कार्यक्रमका सभाध्यक्ष, साथमा जसको लेखन कलम चलेर जसको भगवत अनुभवद्वारा अब श्रीमद् भागवतको व्याख्या त हजुरहरूको अगाडि म एउटा अबोध बालिका नै हुँ, हजुरहरूको छोरी चेली नातिनी जे भने पनि त्यसको श्रीमद् भागवत जस्तो महान ग्रन्थ, दिव्य ग्रन्थ, स्वयं भगवत ग्रन्थ, स्वयं भगवत स्वरूप, भगवानकै शब्दमय वाङ्मय प्रतिस्वरूप रहेको श्रीमद् भागवतलाई सरल सरस भाषामा, नेपाली भाषामा अनुवाद गरेर म जस्ता भर्खर यस अध्यात्म क्षेत्रमा केही बुझौँ, केही जानौँ, केही सिकौँ भनेर ताथे ताथे गर्दै बामे सर्दै गरेका म जस्ता सर्वसाधारण बालबालिकाहरूका लागि अत्यन्तै सरल सहज सरस रूपमा मेरा आदरणीय पूजनीय वन्दनीय गुरुदेव मोदनाथ गुरुदेव, जब मेरो स्कुलको भनौँ न विद्यालयको 7, 8, 9, 10 कक्षाको अध्ययनको क्रममा गुरुदेवले नेपाली भाषा, अब हामी 7मा अध्ययन गर्दै गर्दाखेरि नै संस्कृत जलाइएको थियो। त्यतिखेरको अवस्थामा हामीले संस्कृत यस्ता विद्वान गुरुदेव भेट भएर पनि हामीले अब त्यति बेला मेरो चाहिँ इच्छा पहिल्यैदेखि नै संस्कृत अध्ययनको रहँदा पनि र साथमा यस्ता विद्वान गुरुदेव हुँदा पनि संस्कृत अध्ययन गर्न पाइनँ भनेर अहिले मलाई त्यो अभाव के, किन भन्दाखेरि आफू जन्मिएको जन्मस्थान भैरवा नगरी अनि जहाँ अध्ययन बाल्यकाल बित्यो त्यो क्षेत्रमा यस्ता विद्वान गुरुवर साथमा हुनुहुन्थ्यो र पनि त्यसको लाभ लिन पाइएन, दुःखको कुरा आफूलाई लाग्दछ। र श्री पाँच इन्द्र राज्य लक्ष्मी मावि भनेर त्यति बेला थियो विद्यालय, हामी जसमा अध्ययन गर्दै थियौँ। गुरुदेवले नेपाली हामीलाई अध्ययन गराउनुहुन्थ्यो र धेरै कुरा मलाई याद आउँछ, किन भन्दा म अलिअलि साहित्य रचनामा पनि त्यति बेला अलिअलि यसो केही केही लेख्न कोसिस गर्थेँ, वक्तित्व कला, वाद विवाद जस्ता, अनि त्यसपछि थोरै कविताहरू केही लेख्न रुचि राख्ने। अनि गुरुदेवको चाहिँ एकदम स्नेही छात्रा थिएँ म, त्यही भएर सायद अहिले अब 20औं वर्षपछि पनि गुरुदेवलाई एउटा त्यत्रो हजारौँ लाखौँ विद्यार्थीलाई पढाएको मध्ये एउटा शिष्या छे भनेर याद गरेर यो कार्यक्रममा सहभागी गराइदिएको छु। यसको लागि हृदयबाट नै एकदम हार्दिक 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 कृतज्ञता आभार प्रकट गर्दछु। गुरुको ऋण त हामीले जति शब्दमा वर्णन गरेर भावमा वर्णन गरेर सक्दै सक्दैनौँ। र त्यो स्कुलको शिक्षामा कस्तो हुन्थ्यो भने अब केटी मान्छेले पनि, मलाई अहिले पनि याद आउँछ कि हामीले के भन्दा गरेको छु गरेको छु भन्थ्यौँ, अनि त्यसपछि गाली गर्नुहुन्थ्यो, तँ केटा कि केटी हो, गरेकी छु हो कि गरेको छु भन्नुहुन्थ्यो। त्यस्तो त्यो सानो शब्दलाई पनि शुद्ध बोल्नुपर्छ एकदम। शब्द नेपाली भाषा मातृभाषा तिमीहरूले यस्तो अपवादको रूपमा बनायौ, एकदम शुद्ध बोल्नुपर्छ। प्रश्न नेपाली पढाउने गुरुहरू त्यहाँ शिक्षक शिक्षिकाहरू त धेरै हुनुहुन्थ्यो, तर जसरी गुरुदेवबाट हामीले चाहिँ अध्ययन गर्ने मौका पायौँ त्यो अब त्यति बेला हामीले त के विद्वता बुझ्यौँ र होइन, गुरुदेवको के थाहा थियो र केही पनि परिचय यसरी कसैले गराइदिने अवसर पनि त्यो पनि प्राप्त भएन। तर पछि जब मैले अब अलिअलि यो अध्यात्ममा पाइला टेके, थोरै संस्कृतको स भन्ने कुरा अब हामी यसै पनि नारी शिक्षा, नारी अधिकार, नारीलाई संस्कृत पढ्ने कुराहरू भन्ने कुरा हाम्रो समयमा त्यसै पनि हाम्रो आमाहरू हजुरआमाहरूको पालामा त झन् क नै पनि पढ्न हुँदैन भन्ने चलन। त्यसपछि हामी दोस्रो तेस्रो पुस्ता हुँदै हामीले संस्कृत नेपालमा पढ्ने अवसरै प्राप्त नगर्ने अवस्थामा केही अध्ययन गरेर अनि भैरवामै यस्तै झुलन महोत्सव कार्यक्रमहरू, प्रवचनात्मक कार्यक्रम हुँदा गुरुदेव आइबक्स्यो र अनि सुनिबक्स्यो, धेरै राम्रो गर्यौ नानी, तिमीले धेरै राम्रो गर्यौ भनेर। अनि गुरुदेवले मलाई त्यति बेला पनि आफ्ना पुस्तकहरू, ग्रन्थहरू केही दिइबक्सेको थियो, कृपा गरिबक्सेको थियो। र पछि जुन साहित्यमा गुरुदेवले दिइबक्सेको केही कविता, रचनात्मक कार्यहरू यसरी लेख्नुपर्छ नानी भनेर अलि धेरै प्राथमिकता दिएर जुन मलाई ज्ञान पाइला टेकाउने कृपा गरिबक्स्यो, त्यसको लागि म आफ्नो शब्दमा त वर्णन गर्न सक्दिनँ, हृदयमा सधैँ गुरुदेवप्रति ऋणी आभार प्रकट गर्दछु। र आज यो जुन पुस्तक श्रीमद् भागवत पुस्तक, श्रीमद् भागवतको नाममा केही भगवत गुणानुवाद सत्सङ्ग गर्ने, आफू जस्तै आमा दिदीबहिनी छोरी चेलीहरूलाई थोरै संस्कारमय, मैले जानेर विद्वता प्रदर्शन गर्न कथा गरेकी त होइन, एउटा भगवानको कृपा होला सायद यो भगवत गुणानुवादमा रमाउनको लागि मलाई त्यो भौतिक बाटो पाटो छोडेर, किन गुरुदेवलाई थाहा छ मेरा त्यति बेलाका साथी सङ्गीहरू, अब हामी स्कुल पढेका स्कुलै केटीहरूको स्वभाव कस्तो हुन्थ्यो के हुन्थ्यो, तर गुरुदेवले ती सबै कुरा देखेर नै नानु ठिक छ ल तिमी यसरी लाग्न लागेकी रहेछौ, अगाडि बढ्नुपर्छ भनेर आशीर्वाद दिइबक्सन्थ्यो, दिइबक्सेको हो। र अहिले पनि अब यो भागवतको माध्यमद्वारा झन् सरल सहज सरस बनाएर जुन नेपालीमै कतिपय हिन्दी शब्दहरू हामीले हिन्दी भाषा टीकामा पढ्दाखेरि कतिपय हिन्दी शब्दहरू मिल्दैन नि त, यो शब्दको ठ्याक्कै अर्थ के होला भन्ने थाहा हुँदैन थियो। तर अब नेपाली सरल शब्द प्राप्त गर्दा अब गुरुदेवको कृपा र गुरुदेवको जुन भाव छ, मलाई आज अरू विदुषी नानीहरू पनि छन् भने बोलाएर ल्याउनु है भन्नुभएको थियो। तर यो क्षेत्रमा त्यति काठमाडौँतिर हामीसँगै गुरुकुलमा पढेका दुई चारजना दिदीबहिनीहरू त हुनुहुन्थ्यो, उहाँबाट बोलाउन पनि सम्भव भएन यति कार्यक्रमको लागि। अनि देवघाटमा एक दुईजना हुनुहुन्थ्यो, उहाँहरूलाई यसो भनेको अब नारी धर्म हुन्छ कसैको, मासिक धर्म, यी सबै विविध कारणले आज उपस्थित गराउन सकिनँ। र जुन यो ग्रन्थको जुन भाव हो गुरुदेवको, त्यो उहाँहरू समक्ष पुर्याउने म वचनबद्धता गुरुदेवसँग र म जस्ता छोरी चेलीहरूलाई यो भाव रसमा, गोपी भावमा, राधा भावमा सकेसम्म त्यहाँ आप्लावित गर्ने कोसिस गर्दछु, प्रयास गर्दछु। गुरुदेवको यो भावलाई प्रचार गर्ने, सबै समक्ष पुर्याउने भाव यहाँ प्रस्तुत गर्दै आफ्नो शब्दलाई यहीँ विश्राम गर्दछु। जय श्री राधे।
अनुवाद मात्रै होइन कि त्यसमा मौलिकताको साथमा मौलिक कृतिहरूमा पनि त्यो एक दिनको एकछिनको उसले ऊ गरेर के अरे मनमा चाहिँ लिएर त्यतिले मात्रै त्यो हुँदैन। त्यसको लागि त जस्तो कि यो श्रीमद् भागवतलाई मलाई 5 वर्ष लाग्यो। 5 वर्ष लाग्दाखेरि त्यो 5 वर्षको समय चाहिँ के अरे एकछिन क्षणिक कुमारले सोचेर भने हुँदैन। त्यो 5 वर्षसम्म एक एक मनमा राखेर जसरी गोपीहरूले श्रीकृष्णलाई चाहिँ सम्झन्थे र श्रीकृष्णले पनि गोपीहरूलाई सम्झनुहुन्थ्यो, त्यो एक दिन एकछिन मात्रै सोचेर हुँदैन। 5 वर्षसम्म लाग्दाखेरि एउटै बुद्धि गर्न पर्यो। आज पनि त्यही सोच्न पर्यो, मेरो के काम छ र भन्दाखेरि मैले चाहिँ अनुवाद गर्न छ र यो अनुवाद चाहिँ छोडेर म अन्त जानु हुँदैन। मैले ऋग्वेद गरेँ, ऋग्वेदलाई पनि 3 वर्ष लाग्यो। 3 वर्षको फेरि त्यसलाई फेरि अहिले जस्तो फोटोकपी पनि थिएन र त्यसलाई चाहिँ लेख्नु पर्यो। लेख्दाखेरि त्यस समय लाग्यो, 2 वर्ष त त्यसलाई उतार्न लाग्यो। त्यो गर्दाखेरि त्यो पनि एक तत्त्व भएर त्यसलाई गरिरहनु पर्यो। एकछिन मात्र क्षणिक क्षणिक सम्झेर मात्रै हुँदैन। र 52वटा किताब मध्येमा, ती 52 किताब मध्येमा यहाँ अहिले देख्नुभएको छ, यी ठुला ठुला आकृतिका छन्। ऋग्वेद पनि त्यही आकृतिको छ, वेद पनि त्यही आकृतिको छ। ती दुईवटा वेद, एउटा चाहिँ भाष्य र एउटा चाहिँ पद्यानुवाद, यी दुईटै चाहिँ उस्तै किसिमका छन्। तिनीहरूलाई पनि कमसेकम दुई वर्ष जति चाहिँ लाग्यो होला एउटा भाग अनुवाद गर्दाखेरि। एउटा अनुवाद भनेको एउटाको पद्यानुवाद, एउटाको चाहिँ भाष्यानुवाद। यजुर्वेदमा चाहिँ भाष्य र पद्य दुइटै भएको छ र पद्यानुवादमा चाहिँ सामवेदको पनि भएको, सामवेदको पद्यानुवाद, यजुर्वेदको पद्यानुवाद, अनि के अरे ऋग्वेदको पद्यानुवाद, तिनवटा वेदको पद्यानुवाद, एक वेदको भाष्यानुवाद, पद्यानुवाद सहित भाष्यानुवाद। यसरी चाहिँ यसको पद्यको अनुवाद भएको थियो भने यसरी अनुवाद गर्दा गर्दै कति लेखेको छु भन्दाखेरि अब सम्झे 52वटा त्यहाँ चाहिँ सम्झेका जति त्यहाँ छन् 52। अरू त मैले कति बिर्सेँ, कति कोही चाहिँ यता पछाडिपट्टि त्यो सुरुवालमा के अरे जागे भन्ने के भन्छ भन्ने त्यसमा राखेकोमा खोलाले चाहिँ बगाएर पनि लिएर गइदियो। तिनीहरूको त गल्ती नै भएन, तिनीहरू प्रकाशनमा आउन पनि पाएन। त्यस हुनाले मैले त्यो गर्न सक्दिनँ है, भन्न सक्दिनँ। र त्यति मैले चाहिँ लेखेँ। अनि यहाँहरूलाई मैले चाहिँ सम्झना गरेर चाहिँ सक्दै सक्दिनँ। कतिको नाम जान्छु, कतिको नाम जान्दिनँ। त्यस हुनाले अरू धेरै कुरा नभनेर यसमा चाहिँ लगनशीलता चाहिन्छ, ध्यान चाहिन्छ, अनि एकात्मकता चाहिँ रहनुपर्छ, नत्र भनेदेखि लेख्न सकिँदैन। यता विशाल विशाल किताब लेख्नलाई चाहिँ निकै नै समय लाग्छ। अहिले भनिसकेँ, भागवतको उसमा चाहिँ अनुवाद गर्दा मात्रै 5 वर्ष लाग्यो होला। फेरि त्यसलाई गर्नु पर्यो, के अरे लेख्न पर्यो, शुद्धिकरण गर्नु पर्यो। शुद्धिकरण गर्दाखेरि समय लाग्यो। हुँदाखेरि अब यहाँ धेरै समय मैले लिएर अब उसले के अरे कृष्णले गोपीहरूलाई कतिको चाहिँ उ गर्थ्यो। पहिला राधा र कृष्ण, राधा भनेको एक छन् भनेदेखि कृष्ण भनेका एक, यी दुईटै मिल्दाखेरि एउटै हुन्छ राधा कृष्ण। त्यसपछि राधा कृष्णबाट फेरि गोपीहरू, ती सबै गोपीहरू एकै हुन्छन्, एउटै गोपीहरू के अरे सबै गोपीहरूमा एउटै रूप हुन्छन्। त्यस हुनाले यिनीहरूमा भिन्नता चाहिँ छैन। सबै रूप राधा भनेका नि उनी हुन्, कृष्ण भनेका नि उनी हुन्, गोपी भनेका पनि उनी हुन्। र फेरि यो श्रीमद् भागवतमा राधा भन्ने शब्द चाहिँ छैन, गोपी भन्ने शब्द छ। राधा शब्द नभनेर गोपी मात्रै भनिएको छ। त्यस हुनाले मैले पनि त्यही पूर्व व्यासले जे जे गरे त्यही अनुसारै मैले चाहिँ लेखेँ। त्यस हुनाले अब यहाँहरूले पनि त्यही अनुसार फेरि एक पद्यको ठुलो पद्य भए पनि सानो पद्य भए पनि बायाँतिर संस्कृत र दायाँपट्टि चाहिँ गद्यानुवाद। किनकि पद्यको अनुवाद गर्दा गर्दै म थाकेँ, झ्याउ लाग्यो। त्यो यति लेखेँ कि मेरो लगभग चाहिँ 2 लाख चाहिँ पद्य पुग्यो कि जस्तो लाग्छ है। ती पद्य छोडेर मैले अहिले पछिल्लो पालिमा चाहिँ भागवतको अनुवाद गर्दाखेरि प्रत्येक पद्यको बायाँपट्टि पद्य छ, त्यसको अङ्क पनि ठिक ठिक त्यही जुन अङ्कको छ बायाँपट्टि संस्कृत, त्यस्तै गरी दायाँपट्टि गद्य गद्य पनि त्यही अनुसार चाहिँ लेखिएको छ। त्यसमा चाहिँ साह्रै समर्पित हुनुपर्छ, भक्ति पनि त्यसै हुनुपर्छ, भक्ति भएन भने पनि हुँदैन। र अब यो धेरै बोलेर मैले फेरि यहाँ गुरुजीलाई पनि के अरे दिन पनि बिर्सेछु, उहाँलाई बधाई दिन पनि गोविन्दराज विनोदीजी आयो, उपकवि कुलपति हुनुभएको, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। मैले उहाँलाई यो पनि चाहिँ स्वागत गर्न पनि बिर्सेछु, क्षमा पाउँ। त्यही भएर मैले चाहिँ उहाँलाई स्वागत गर्छु, धन्यवाद। र धेरै मैले भन्नुभन्दा यसैले चाहिँ यहाँले सम्झनुहोस्, मैले आफ्नो चाहिँ यहीँ नै यसलाई विश्राम गर्छु। धन्यवाद।
श्री नटवर ए आउनु भएको छैन। प्राध्यापक डाक्टर नारायण प्रसाद खनालज्यू, श्री रामचन्द्र लम्सालज्यू, मेरो नाम मलाई दिँदैन। मुकुन्द शरण सिगदेलज्यू,
दुई भाइ
हरिनारायण सिगदेलज्यू,
म भनिदिन्छु, म भन्छु। तुलसी शरण उपाध्यायज्यू,
छिटो भन्नु नाम
देव शरण सिग्देलज्यू, लक्ष्मी शरण घिमिरेज्यू, लक्ष्मी शरण घिमिरेज्यू,
माधव उपाध्यायज्यू, माधव चालिसेज्यू, मोहन शरण सिगदेलज्यू,
अनुसरण सिक्दै लाउनु भयो क्या ए उता हुनु।
माता यशोदा देवीज्यू, श्री दामोदर भण्डारीज्यू, पुरुषोत्तम भट्टराईज्यू, केशव शरण अर्यालज्यू, गोपाल शरण सिगदेलज्यू, हेमराज सिगदेलज्यू, डोलराज अर्यालज्यू, शोभाकान्त काफ्लेज्यू, नारायण पौडेलज्यू, दामोदर सापकोटा गुरु, रामकृष्ण निरौलाज्यू। रामकृष्ण निरौलाज्यू। शिव सिगदेलज्यू।
सिधै सिधै आएको छैन।
विष्णुकान्त काफ्लेज्यू। सर्वेश्वर सुवेदीज्यू, शरणागति आश्रम। शिवकुमार बरालज्यू। सोमनाथ बस्ताकोटीज्यू। बोधराज घिमिरेज्यू। गोविन्द सुवेदीज्यू। यदुनन्दन वाग्लेज्यू। सुदर्शन अधिकारीज्यू। श्री दिपेश निरौलाज्यू। डाक्टर मोती प्रसाद ढकालज्यू।
पछि मैले के पढेँ भन्ने कुरो यसो मनन गरेर, त्यो मनन गरेपछि त्यो चाहिँ याद भयो भने अनि कथा सरल चल्छ। कसरी चल्छ भन्ने कुरो यसरी चल्छ। पढ्नु पर्यो अनि मनन गर्नु पर्यो, अनि थाहा हुन्छ कि यसमा चाहिँ मैले यस्तो पढेँ उ गरेँ भने त्यो जानेपछि अनि फेरि सर चाहिँ तपाईँ एक्लै कोठामा बोल्नुहोस् न, तपाईँको कथा सर चल्दैन, मजाले चल्दै जान्छ। त्यस हुनाले यसलाई पढ्नुहोस् पहिला। तपाईँका शब्दहरू सब माझिनेछन्। संस्कृत निष्ठ भए पनि भगवान् श्रीकृष्णसँग राधासँग सम्बन्धित शब्दहरू त्यहाँ छन्। ती शब्दहरूलाई याद गर्नु भने तपाईँको त्यो भाषा नै सरल चाहिँ मिलेर प्रसिद्ध भएर चाहिँ आउनेछ। भाषा लटर बटर यता र उति चाहिँ हुने छैन, सबै चाहिँ स्पष्ट हुनेछ। त्यस हुनाले पहिला चाहिँ पढ्नुहोस्, पढ्ने बित्तिकै मनन गर्नुहोस्, मनन गर्नुपर्छ, मनन नगरी हुँदैन। यसमा चाहिँ त्यो के अरे कथा उसको प्रार्थनाको तपाईँले चाहिँ असिलो पर्ला, असिलो छ प्रार्थना।
पछि त।
फेरि वेदव्यासको जस्तो भाषा अरू कसैको भाषा छैन, त्यो चाहिँ एकदम सुगठित छ। त्यसमा तैपनि हामीलाई चाहिँ असिलो असिलो लाग्ला। पढ्नुहोस्, पढेपछि मनन गर्नुहोस्, मनन नगरिकन कसै पनि हुँदैन। जति पालि भने पनि कुरो यही हो, पढ्नुहोस्, मनन गर्नुहोस्, मैले के पढेँ भन्ने कुरो याद गर्नुहोस्, अनि तपाईँकोलाई त्यो कथा, त्यसको कथा सबै याद हुन्छ। याद भएपछि सर तपाईँले चाहिँ भन्नु पनि सक्नुहुन्छ। यो कुरा चाहिँ सम्झनु भयो, सम्झिनु भएन, बुझ्नु भयो, बुझ्नु भएन।